छैन, किनभने उहाँले चाहिँ मलाई अमेरिकाबाट मैले कुरा गर्दाखेरि चाहिँ म दिन्न, म डिभोर्स दिन्न, जेसै गर्नु म अड्काउँछु, लम्बाउँछु, 10 वर्षसम्म राख्छु, तर म दिन्न, म सर्वोच्चमा जान्छु, खै के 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 भन्नुभयो है। अब I don't know डिभोर्सको केस सर्वोच्च जान्छ कि जाँदैन त्यो त थाहा छैन मलाई, तर
अभिनेत्री अरुणिमा लम्सालको दोस्रो विवाह पनि संकटमा परेको छ। विवाहको एक वर्ष नपुग्दै लम्सालले पति युवराज श्रेष्ठ विरुद्ध अदालतमा सम्बन्धविच्छेदको मुद्दा दायर गरेकी छन्। केही युट्युब अन्तर्वार्तामा बोल्दै उनले डिभोर्सको मुद्दा दायर गरेको बताएकी हुन्। विवाह अघि युवराजले गरेका अधिकांश बाचा झुटा भएको उनको आरोप छ। आफूले गलत व्यक्ति चयन गरेको पनि उनले बताएकी छन्।
झुटो बोल्ने मान्छेसँग चाहिँ म जिन्दगी बिताउन सक्दिनँ। अब अहिले नै आएर यति कुराहरू थाहा पाउँदाखेरि पनि उहाँलाई सोद्धाखेरि होइन यो कुरा साँचो हो भनेर एक्सेप्टै गर्नु भएन, कहिले पनि एक्सेप्ट गर्नु भएन। स्टिल अहिले पनि मैले के झुटो बोलेर भन्ने कुराहरू गर्नुहुन्छ भनेपछि अब थाहा पाइसकेको कुरालाई त होइन भन्ने मान्छेले त पछिका दिनहरूमा पनि झुटो नबोल्नुहुन्छ भन्ने त ग्यारेन्टी छैन। त्यो भएको हुनाले बरु त्योभन्दा चाहिँ गलत
विवाह अघि जे सुनिएको थियो त्यो सबै राम्रो थियो, तर पछि सबै गलत मात्रै सुनियो। यस्तो झुटो मान्छेसँग जीवन बिताउनुभन्दा सिङ्गल नै बस्छु भनेर निर्णय लिएँ, उनले बताएकी छन्। उनले 5 महिनादेखि युवराजसँग कुराकानी नभएको पनि बताएकी हुन्।
छैन। मेरो उहाँसँग कुराकानी नभएको 5, 5.5 महिना जति भयो उहाँसँग।
युवराजले आफूसँग विवाह गर्नुको उद्देश्य अमेरिका जानु मात्र रहेको उनको आरोप छ। हरेक विवाहलाई लिएर आफू इमान्दार हुने गरेको उनको भनाइ छ। मैले विवाह सधैँ राम्रो हुने सोचेर नै गरेको हुन्छु, चाहे त्यो पहिलाको होस् वा दोस्रो होस् या तेस्रो, म सधैँ सकारात्मक नै रहन्थेँ। 2081 सालको भदौ 3 गते काठमाडौँको राम मन्दिरमा उनीहरूले धार्मिक विधिअनुसार विवाह गरेका थिए। त्यसअघि सुनसरी जिल्ला अदालतमा कानुनी विवाह गरेका थिए। छोटो समयको चिनजानपछि परिवारको पहलमा भएको यो विवाहको केही दिनमै अरुणिमा अमेरिका फर्किएकी थिइन् भने विवाहपछि पनि आफू अहिलेसम्म युवराजको मूल घरमा समेत नगएको अरुणिमाले बताएकी छन्। अमेरिकी नागरिक भएकाले अमेरिकाले नेपालमा वारेस मार्फत मुद्दा दायर गराएकी हुन्। कानुन अनुसार पति पत्नी दुवैको सहमति भएमा तुरुन्तै डिभोर्स प्रक्रिया टुङ्ग्याउन सकिन्छ, तर सहमति भएन भने मुद्दा दायर भएको मितिबाट एक वर्षपछि स्वतः अदालतले सम्बन्ध विच्छेदको आदेश दिन सक्नेछ। युवराजले भने यस विषयमा कुनै पनि सार्वजनिक प्रतिक्रिया दिएका छैनन्। अमेरिकामा स्थायी बसोबास गर्दै आएकी लम्साल 2 हप्ता अघि नेपाल फर्किएकी थिइन्।